गर्नु होला कि कस्तो लाग्छ, लाइक कमेन्ट गर्नु होला सबैजनाले मेरो बुढालाई। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, welcome हाम्रो न्यू भिडियोमा।
भएको छ मर्निङ सबैजनालाई welcome.
साथीहरू आज पनि स्वागत छ। आज चाहिँ हामी बिहान बिहानै पशुपति मन्दिर आएर फर्किनु लागेको साथीहरू। रुमदेखि हिँड्दा चाहिँ हाम्रो अँधेरो नै थियो, त्यही भएर स्टार्ट नगरेको
अँध्यारो थियो, भिडियो नगरेको। अनि हामी पूजा गरिवरी अब चाहिँ हामी फर्किसकेको छौँ है।
फर्किँदैछौँ।
जय भोलेनाथ।
अनि विशेष गरी आज चाहिँ मेरो बुढालाई आवश्यक जोड्ने आज जानुहुँदैछ उहाँ चाहिँ बाहिर, अनि दिउँसोको फ्लाइट छ साथीहरू, त्यही भएर हामी चाहिँ बिहान बिहानै मन्दिर आएको। अनि के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्नु अब, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ है हाम्रो युट्युब च्यानलमा। र म चाहिँ आज मेरो फ्लाइट छ, त्यही भएर चाहिँ हामी
एउटा भिडियो बनाऊँ भनेर सुरु गर्न लाग्थेँ मैले चाहिँ, भ्लग बनाऊँ भनेर।
आज भ्लग आजको भ्लग यस्तै हो है।
ए तिमीहरूको झोलै लिएर जाउँ म।
अब चाहिँ हामी यो प्रसाद काँडो लिएको, त्यहाँ पैसा तिर्न जानुपर्ने अरे, खोइ थाहा छैन, काँडो उधारो लिएर आएको, उधारो त नगर्नु पर्थ्यो, अब कहाँ भयो उधारो भन्दा।
राम्रो आफै लग्नु लागेको थियो, मलाई चाहिँ पठाउले कहाँ ल्याइदिएर साथीहरू। आज चाहिँ एकदमै उयो भयो, हामी चाहिँ बाघमा आएको, चिसो छ बिहान बिहानै। अनि आजको भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला सबैजनाले मेरो बुढाहरूलाई आवश्यक जोड्ने भनिदिनु होला। छिटै आउनुहुन्छ, आउनु त त्यही पनि अब यात्रा त सफल हुनु पर्यो नि त भन्दै भिडियो हेर्दै गर्नु होला।
ओके ल, आजको भिडियो हामी
ल यता घुमेर मन्दिरतिर
मेरो चाहिँ अब यति नै हुन्छ, यति नै होइन, अब एयरपोर्टसम्म जान्छ होइन। जय शम्भु। खै कहाँ गयो?
यसरी मन्दिर आएर जाँदैछौँ है साथीहरू। हामी चाहिँ यसरी देख्न सक्नुहुन्छ अमलालाई। अनि चिसोले मेरो त सिरानै बग्नु लागिसक्यो। बाइकमा आएको झन् थोरै चिसो भएन नि। यसो साथीहरू, हाम्रो चाहिँ बिहान बिहानै बाइकमा जानुपर्ने हुन्छ ढिलो भएर। सरस्वती माताको पोस्टकार्ड सरस्वती रुममा राख्नुलाई हुँदैछ।
हजुर हजुर, घोडाहरूको नलाने, घोडाहरूको छ।
अब हामी चाहिँ के टेम्पूमा जानु? अब चाहिँ टेम्पू
त्यो त नभन।
गाडीमा जान्छौँ साथीहरू। एकैचोटि पुगेर देखाउँछु। साथीहरू म चाहिँ रुम आइसकेँ। म चाहिँ बाइकमा आएको नि त, अब पुरा छिटै जानुहुन्छ अनि खाना रेडी गर्नुपर्ने हुन्छ, ढिलो हुन्छ, सो त्यही भएर। अनि उहाँ चाहिँ गाडीमा आउनुहुँदैछ। अब चाहिँ म खानाहरू बनाउन रेडी गर्छु, हेर्दै गर्नु होला भिडियो चाहिँ। मासु 1.5 केजी बोकिसकेँ साथीहरू। यो चाहिँ मेरो बुढालाई फ्राई गरेर विदेश पनि लगाइदिनु पर्ने अलिकति, त्यही भएर। साथीहरू यहाँ यो सुँगुरको मासुको अचार बनाउँदैछु, फ्राई गर्नलाई बुढालाई लगाइदिनुलाई कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। अनि यहाँ यो टिम्बुर लसुनको अचार यो पनि लगाइदिन्छु। अनि डल्ले खोर्सानी देख्न सक्नुहुन्छ, नुनमा लागेको एकदम राम्रो छ, यो पनि लगाइदिन्छु। अचार रेडी भयो, त्यो चाहिँ लगाइदिनु। डल्ले घिउ त्यो चाहिँ लगाइदिनु पर्छ। अब चाहिँ हामी एयरपोर्ट हिँड्नु लागेको। फेरि म चाहिँ ड्रेस चेन्ज गरिसकेँ, मेरो टिका चाहिँ गएकै थिएन रहेछ, यस्तै जाने। अनि यहाँ ठिक परिसक्नुभयो, रुनु हुँदैछ क्या हो? एकछिन है पो भन्दैछ त। जान लाग्दैछौँ अब चाहिँ हामी।
छिटो 2 बज्यो, 2 बजे 3 बजे मेरो त अनि छुट्छ हौ, 3 छुट्छ है।
छुट्छ नि, अघि उठ्नुभन्दा चाहिँ ढिलो न ढिलो गर्छ। अब चाहिँ जान्छौँ साथीहरू हामी चाहिँ एयरपोर्ट गएर। खादा पनि म चाहिँ अस्तिकै छ, अस्तिकै ओढाइदिनु।
पर्दैन जहिले जहिले।
अब राम्रो केटाकेटीको हल्ला।
के भयो?
ट्याक्सी पर्खेर जान्छ, ट्याक्सी आएको छैन नि त, ट्याक्सी पर्खिरहेको छौँ।
के हो यो चाहिँ? पैसा छ र ट्याक्सीलाई दिने?
अब फेरि त्यो होइन, त्यो तिपाले खाने नगर्नु ल यसो।
ट्याक्सीलाई दिने पैसा छ र?
पैसा बिना खै अनिसा झर्दैन त, छिटो झर।
मलाई यहाँ बटकोमा दुध दिनु।
जाँदैन होला हौ।
खुवाइदेऊ ल, शिशिर पनि खुवाइदिन्छ अरे,
म खुवाइदिन्छु।
बुन्नु नि खुवाइ।
बाबा
अनि राम्रोसँग जानु भन।
अझै खानु।
अब गाउँ चाहिँ दिने भयो। ल बुनु खुवाइदेऊ अब।
मलाई खाएन। मैले खान्छु।
खै अनि शुभ यात्रा भन सबैजनाले, अनि हामी हिँडिहाल्छौँ। खै मुख मिठायो त शिशिरले पनि। खोइ खोइ ल ल खोइ शुभ यात्रा भनेको शिशिरले बुनुले।
मैले भनिसकेँ।
ए ल अब जहाँ गयौँ है साथीहरू, अब ट्र्याक्टर आयो। अनिसालाई स्वागत छ हाम्रो भ्लगमा। अनिसा र म चाहिँ पुऱ्याउनु हिँड्न आँटेको। लाग्यौँ अब। ट्याक्सी त आइसकिसक्यो, मलाई ट्याक्सीले माथि इयरफोन बोकेको कि होइन। हाम्रो चाहिँ पसल अगाडि यता पस्छु म चाहिँ। फेरि गीत
चार्जर कहाँ लगाइरहेछु?
एयरपोर्ट आयो। आइसक्यो। गेट देखाउनु भनेको त मिल्दै मिलेन त। एयरपोर्ट आइसक्यो। यता सुन्छु म। आइपुग्यौँ। खाता उडाइदिनु धेरै लेखेन दुइटा आऊ अनि त्यहाँदेखि जानुपर्छ। कस्तो खाली रहेछ आज त। ए शुभ यात्रा हुन्छ परसम्म हेरौँ न। आप ढिलो भएछ साथीहरू, त्यही भएर छिटो गर्नु हुँदैछ है। पसिहाल्ने
खोल्दा त खोल्नु परिहाल्छ।
यहीँदेखि बाई।
नबनाऊ, भिडियो नबनाऊ।
त्यो बाटो छेकेर बस्नु त्यो छ हाम्रो बहिनी र म आएको यहाँ पुऱ्याउनु।
ल जानुभयो साथीहरू। अब चाहिँ हतार थियो नि त, ढिलो भइसकेको छ, अनि त्यही भएर हामी चाहिँ आउने बित्तिकै अलिअलि फोटो पनि खिच्नु पाइएन खासै, पसिहाल्नुभयो। अब 2 महिनापछि त आइहाल्नुहुन्छ। अनि म त बानी भएको त्यो इमोसनल त अब अलिअलि नरमाइलो त लागिहाल्छ, तर त्यति धेरै त लाग्दैन म त।
नानु त रुँदै हुनुहुन्छ अहिले भरे आँसु पुछिदिएको, आँसु पुछिदिएको।
अनि साथी रुनु आँटो भेना गएको जस्तो छ यहाँ।
क्या यस्तो बेइज्जती मैले के सुनेको
खोइ ऊ अब पस्नु हुँदैछ, यहाँसम्म चाहिँ हेर्छौँ साथीहरू। अनि के गर्ने यस्तै हो अब, सब बेरोजगारीको कारणले गर्दा बाहिर जानु परेको छ। जानुभयो है, फोटो खिचिदिनु ल बहिनीको। देखिँदैन, हामी जान्छौँ, जाऊँ उता।
के हुन्छ एकछिन म त केही भन्दिनँ है, हेर्ने हावाले केही भन्दिनँ है।
मान्छे देखिनु हुँदैन, गइसक्नु भयो।
म चाहिँ कहिले जानु यहाँबाट?
अब अनिसा दादा पनि
मेरो म नभन्नु, त्यसो नभन्नु न, मेरो त गोप्य रूप हो।
अब छुट्टी अनिसालाई। उता बाहिर सिन कस्तो दामी छ है। त्यो भिडियो नि खासै गर्नु पाएन क्या साथीहरू, गइहाल्नु भयो। कस्तो दामी सिन भएको छ नि अहिले, यता हुँदै भयो।
तर के गर्नु म टाउको
बनाएर बाई बाई। अब मेरो बुढा जाने ठाउँलाई छोडेर गयौँ। शुभ यात्रा, राम्रोसँग जानु भनेर भिडियोमा चाहिँ भन्नु पर्यो।
त्यहाँ भन्नु भएन,
भने नि लाज हुन्छ नि त अलिअलि। त्यहाँ हेर्नु न साथीहरू, सिन कस्तो दामी छ, हेरौँ न ऐनामा। हामीहरू यता हेर न, यहाँ म देखाउँदैछु।
देखिन्छ हामी।
ल यहाँ ऐना हेरेको है हामीले त। Bye bye.
यति नै।
भिडियो इन साथीहरू, म चाहिँ भ्लग इन गरिदिनु पर्यो। मेरो बुढा पनि गइसक्नु भयो। शुभ यात्रा, फेरि पनि बुढालाई राम्रोसँग जानु होला, चाँडै पुगेर कल गर्नु होला भन्दै आजको भिडियो के कस्तो हुन्छ यहीँ इन्ड गर्छु ल। म चाहिँ अब हामी हिँड्दै हिँड्दै जाने नि त। सबैजनालाई बाई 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 गर,
बाई बाई, मैले पछाडिबाट बाई गरिसकेँ।
Bye bye.